ल जय बजरङ्गबली। मेरो भिडियो स्टार्ट गरिदिनुहोस् त हजुरले। Hello everyone, good morning. फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरूलाई कस्तो छ? आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी बिहानै स्वयम्भू आएको छौँ, बाजे बजे म आमा। ल स्वयम्भूनाथ मेरो युट्युब फ्यामिलीको सबैको रक्षा गरिदिनुहोस् है। ल यहाँबाट काठमाडौँको नजारा देखिँदो रहेछ। अझै त्यता घामले गर्दा राम्रो आएन। कता गयो मेरो बाजे बजै आमा? कति ठुलो दोर्जे। ल हाम्रो बुद्ध भगवान्ले एउटा हातमा घन्टी एउटा हातमा दोर्जे लिएर बस्नुहुन्छ। यहाँ चाहिँ नि दोर्जे चाहिँ कति ठुलो राम्रो। ल ओम मणि पेमे होम, ओम मणि पेमे होम, ओम मणि पेमे होम। ल मैले गरेको, मैले जानी नजानी गरेको, जानी अन्जानीमा गरेको मैले पापहरू सबै नष्ट गरिदिनुहोस् है। यता घुम्नु भएको छ भाइ बज्यैहरू? ल हामीलाई यहाँ स्वयम्भूमा ल्याइदिने हाम्रो भाइ। ल मै सँगसँगै हजुरहरू पनि स्वयम्भू घुम्नुहोस् है। ल कतिजना घुमिसक्नुभयो होला, कतिजना घुम्न पाउनु भएको छैन होला। म चाहिँ तल मात्रै आएको थियो, यो माथि चाहिँ नि फर्स्ट टाइम आएको। हेर्नु न यहाँ। ल जय हो। ल अब यहाँ बत्ती जलाउने, कति ठुलो घन्टी। स्वयम्भूमा चाहिँ कुकुर र बाँदर धेरै रहेछ। यहाँ त कुकुर र बाँदर मिलेर बस्दो रहेछ। ल बाजे बजे बत्ती जलाउन लाउनु भयो।
भएको छोरा नाति, छोरा बुहारी नातिनीहरू सबैलाई राम्रो भएर,
छोरा बुहारी नाति नाति छोरी खोइ त नि
नाति नातिना छोरीहरू सबै राम्रो भइदिएर, ज्वाइँ छोरी देश परदेश भएकोहरू सबैलाई राम्रो।
ज्वाइँ। अँ ल ल। नौवटा ग्रहहरू सबैको शान्त भएर, नौवटा हुन्छ नि भाइ ग्रह, नौवटा शान्त भएर सबैको। बिचरालाई कसरी टोकिदियो भाइ।
यिनीहरूको पनि मान्छेको भन्दा डरलाग्दो झगडा हुने रहेछ। हुन्छ है, ल यसरी खिची समातिराख्नु है।
ल
म यो ठुलो घन्टी बजाउन जाँदैछु, सक्छु बज्छ यो घन्टी।
तान्दैछ यो त बच्चा नि साँचो हालिराखेको छ है।
साँचो हाले चाहिँ देखेनस्?
होइन त्यो त बच्चा तान्न
बज्दैन साबीले आज। बज्दैन बज्दैन आइज।
लो अब हामी अघि माथि चढेर पछाडि उता पछाडिबाट गयो माथि। अहिले चाहिँ हामी तिनवटा भगवान् भएको ठाउँमा आइपुग्यो। ल
चलाउ पानी तिनीहरूलाई, पानी चलाउ त।
ओम आ ओम वज्र गुरु पेमा से जय होम। ओम आ ओम वज्र गुरु पेमा से जय होम।
माथिको त नदेख्ने रहेछ त, अलिकति मात्र बेसी देख्छ।
पे हो ओ मने पे मे हो। ओम आ ओम वज्र गुरु पेमा से हो।
सबैको रक्षा होस्
ल अहिले हामी स्वयम्भू घुमिसकेर फेरि यहाँ के अरे चन्द्रगिरी जान आएछौँ। टिकट लिइसक्यो। ज्येष्ठ नागरिक ए टिकटको लागि चाहिँ फ्री रहेछ। आमा मेरो बजेको मात्रै काट्न पर्यो, बाजेको चाहिँ फ्री रे। यो एउटा कुरा चाहिँ राम्रो रहेछ क्या यहाँ। अहिले चाहिँ हामी केबुल कार चढ्न लागेको छौँ है। ल बजे दिया, हामी पनि केबुल कारमा बस्दिया, यतै बस्दिया अनि त्यता खिच्दिया। बाजु केबुल कार चढ्दा कस्तो भयो?
आनन्द भयो।
हाँस्दाखेरि अगाडिको दाँत खस्ला जस्तो भयो।
जहाजमा चढ्दा उस भयो कि केबुल कारमा
सबै देखिने, जहाजबाट धेरै देखिन्न है।
जहाजमा नि आनन्दै भयो।
ए केबुल कार चढेर चन्द्रगिरी जाँदैछौँ। आनन्द भन्छ। आमा बाजे बजे म चारजनाले रिजर्भ गरेको यो सिट।
सबै देखेछ हेर्छु।
यो सिट होइन, यो हाम्रो केबुल कार चारजनाले रिजर्भ गरेर
4000मा चारजनाले गर्यो।
गुल्डुङ गुल्डुङ
मान्छे हाले उस हुन्छ भनेर हामीले रिजर्भै गरिदिएको, नहालेको आज।
रित्तै आयो रित्तै।
चारजना माथि मान्छे घुम्दै होला नि। 12 बजी भन्दा पहिला झर्नुपर्छ अरे हामी।
ल अहिले हामी डाँडा डाँडा हिँड्दैछौँ केबुल कारमा। अब त चन्द्रगिरी पनि आउन लागिसक्यो।
गोलो घर बनेछ,
त्यही आउला क्या।
त्यहाँ झर्न पर्ने रहेछ के अरे, गोलो घर रहेछ त्यहाँ।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
त्यो रोप्नु सकेको हौ। सक्यो त्यो डाँडा त।
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ
बसै आउँदो रहेछ नि। ठुलो र बस आएछ रातो।
गाउँ होला नि, डाँडामाथि डाँडा पाटी।
प्यारो। यो गीत मेरो देश नेपालको लागि है।
डाँडा उता
भरे त गरी बुढो बाजेले गीत गाउन दे.
आज हाम्रो फुपू छुट्नु भयो।
सानो मादल भए, सानो मादल।
हिजो चाहिँ नि नानीले हेरेको थियो
मादल नभए
त्यही देखि कता हो मादल पनि त्यही घरकै
औमुलाई, अनि फुपू आउन पाउनु भएको थियो बिचरा, आज आउनु पाउनु भएन।
मादल यसरी त मादल लिसक्यो भाइ। हो
सानो मादल थियो।
अब चाहिँ नि हामी चन्द्रगिरी पुग्न लाग्यो है साथीहरू।
अब आउँछ ऊ
अब हामी पुग्न पुग्न लागिसक्यो। किन डराउने नि, ब्यालेन्स मिले ह, त्यता दुईटा यता दुईटा। अब हामी पुग्न लाग्यो हाम्रो डेस्टिनेसनमा।
आइपुग्न लाग्यो।
के घरभित्र रहेछ कि हो
होटल।
होटल होइन, झर्ने ठाउँ।
ल अहिले हामी चन्द्रगिरी झरिसक्यौँ केबुल कारबाट, अब माथि जान लागेको है। चन्द्रगिरी आएको हामीलाई त पञ्चसे आए जस्तै लाग्यो। यो सबै खर्सुको बुट्टाहरू हेर्नु न, कति राम्रो खर्सु छ भाइ। हाम्रो उता नि हुन्छ नि दिदी खर्सुको बुट्टा पर्वत।
लेख्न त यो पर्वत भन्ने हो नि, पुरानो घर हो, अब छोडेर आएछ।
होइन, हामी त बस्छ अझै
छैन, हामी आउने जाने छ अझै।
हो, सुन्तला सुन्तला लाउनु होला।
अलिअलि।
नानी जाने, आउने जाने, आउने जाने त
मेरो त घरै हो भाइ। हामी त सबै भाइ गाउँमै बस्छौँ। के हेर्नु न यी खर्सुको खर्सु।
अर्थ के थाहा?
अह, थाहा छैन नि।
चाबी जसले चाबी हुन्छ यहाँ।
हजुर, ल दाइ भनिदिनुहोस्। ए चाबी पनि यहीँ हुन्छ? हजुर।
उसको चाबी खोइ त दाइ, यो चाबी जसको खोलेर खोल्छ नि उसले भनेको कुरोहरू पुग्छ अरे।
ए यो हामीले नै टाँस्ने हो चाबी पहिला?
एउटा चाबी हुन्छ फेरि यत्रो।
होइन, यहाँ टाँसिराखेको हुन्छ अरे नि, हामीले त्यो चाबीले एउटा
यसको विशेषता।
हुन्छ
चाबीहरू अहिले
खोल्छ अनि
खोलियो भने लक्कीली।
लक्की हुन्छ अरे कि।
अब सबैको खोलिन्छ भने होइन, कोहीको खोलिन सक्छ। चाबी चाबीको संसार रहेछ यहाँ।
एउटा चाबी मिलेर जुन खोल्छ उही राम्रो।
ल चन्द्रगिरी हामीले सलोन बस्नेतको बिहामा देखेको थियो, हाम्रो नायक सलोन बस्नेत। सानैबाट हेर्थ्यौँ सलोन बस्नेतको फिल्म, अनि सलोन बस्नेत र करिश्माको बिहामा चन्द्रगिरी देखेको थियौँ। आज हामी पनि आइपुग्न पायो। यहाँको एकदम भन्नाले हाम्रो पञ्चासीमा लालीगुराँसहरू भए जस्तो, सुनखरी भए जस्तो, यहाँ चाहिँ यो सबै बुट्टा खर्सुको रहेछ, खर्सै खर्सुको बुट्टा। ल एक एक भारी खर्सु लिएर जाम्ला है मन्दिर घुमिसकेपछि।
कति राम्रो खर्सु हेर्न।
ओके, कति राम्रो खर्सु,
राजाले
गोलो गोलो रुख के।
राजाले
हामी अहिले मन्दिर घुम्दैछौँ। बाजे कुन राजा रे? ओ त्यो शालिग भएको राजाको नाम के हो रे? बिर्सियो?
के सोधेछ?
के सोधेछ? सोधेछ अब
भर्खरै भनेको थियो, भर्खरै
बिर्सियो है। कति राम्रो।
बिर्सेपछि यहाँ पनि
हे बरै मेरो बाजे पञ्चसेमा खर्सु काट्ने थियो। कति वर्ष खर्सु काट्यो होला मेरो बाजेले पञ्चसेमा। आज खर्सु खर्सुको संसारमा आइपुग्नु भएको छ मिस्टर देवबहादुर गुरुङ। ए मैले नि त बजाउनु पर्यो नि घन्टी त।
अघि स्वयम्भूमा ठुलो घन्टी थियो, चाबी लाएर राखेको थिएँ, बजाउनु पाएन, अहिले यहाँ पाएँ। 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हो भने जस्तो भयो हाम्रो बाजेलाई। हिँड्न गाह्रो गाह्रो छ।
मामी पवित्र मन पवित्र थियो अरे।
ला हाजीसँग फर्स्ट टाइम मैले नि फोटोमा यत्तिकै टाढा टाढाबाट देख्थेँ, आज फर्स्ट टाइम हाजीसँग यसरी यहाँ यो चन्द्रगिरीमा भेट भयो, खुसी लाग्यो हाजी है।
एउटै गाउँले भने हामी भेट हुन्थ्यो।
ल हाजी फेरि पनि भेटौँला है। ल thank you हाजी। हुन्छ हाजी, ल ल बाई बाई हाजी, ल बाई बाई। भ्यू टावर, फेरि हामी भ्यू टावरतिर हिँड्दैछौँ। हाम्रो बच्चाले स्वर्गको जस्तै बाटो रहेछ अरे, स्वर्गको बाटो कसले देखेछ है। ल भ्यू टावर रे, this is view tower, White House रहेछ। त्यहाँबाट हेर्ने हो कि भ्यू, त्यो क्यामेराबाट। मौसम अलि सफा होइन, यो त एकदम सफा मौसम हुने बेलामा क्लियर देख्छ। ल मेरी मम्मीले भ्यू हेर्दैछिन्। कोइन जेमा नि पैसै लाउने, अरे आमा के आर्ने होला। यो देख्नुभएछ नि, यो वन सबै खर्सुको वन रहेछ कि, सेम पञ्चासे। म त यहाँ आएर चन्द्रगिरी आएर मेरो पञ्चासेलाई यति सम्झेँ, सबै पञ्चासे कि। अहिले हामी भ्यू टावर हेरेर तल झरिसक्यो, अब के खाने हो?
फ्रेन्च फ्राइज सम्झेको
फ्रेन्च फ्राई।
उता चाउचाउ त उता आलु खानु,
ल भोक लागेर अहिले खाजा खान लगाएको अलिअलि, फेरि खाना खाने हो, त्यही भएर धेरै नखाएको। यसो अलिअलि यो के अरे कुन ठाउँमा आएको अब हामी भने बिर्सी जान्छ कि, फेरि चन्द्रगिरीको खाना नि चाखम कस्तो हुँदो रहेछ भनेर।
उयो आलु खानु। चन्द्रगिरी, चन्द्र
के हो महादेव के भने केशवरमा
ल म पञ्चासे पुगेर अब तल झर्दैछु है। सेम पञ्चासे भाइ।
पनि त कति जान्न त नि घाँस दाउरा
ए हो, हामी अहिले माथि गएर फर्किँदै हो चन्द्रगिरीबाट। हेर्नु न पहिला यो के अरे यो केबुल कार नचल्दै हिँड्ने खरकटी, सेम के सेम पञ्चासे गए जस्तै।
ऊ खरकटी हेर्न खरकटी रहेछ। डोर हेर कति राम्रो।
कति राम्रो डोरा रहेछ होइन? हजुर, 50 ठुलो छ, यो त सानो रहेछ।
ओ पानीको धारा ऊ बाटो त्यहीँबाट लिएर
अहिले हामी माथिबाट झरिसक्यौँ। नै मेरो चङ्गा। अघि त कति सजिलो बाटो दिएको थियो, अहिले त घुमफिर गरेर अहिले हामी हिजो लेते थकालीमा गएको दाइ रे, आज फेरि यो भाइको रे। अब पेट पूजा त गर्नै पर्यो होइन। ओहो यहाँ त सल्लाघारी वन रहेछ, फुल पनि रहेछ। अहिले चाहिँ हामी खाना खान आएको लेते थकाली किचनमा। Where are you going and coming भने जस्तो। वाउ कति राम्रो रहेछ। हुन्छ हुन्छ बस्नु।
गरम चिसी गरेको छ नि।
आज चाहिँ म दाइको घर आएर यहाँ थकालीमा खाना पकाएर हजुरहरूलाई खुवाउँछु है। आमा बाजे बजै अनि हाम्रो भाइलाई स्पेसल म यहाँ पकाएर खुवाउँछु है।
डालो बन्ने निकाल्नु माथि
त डरु
चिल्ला त
आज कालो के
के खास के बालेको रहेछ त्यो आगो?
को बोल न तँ
आगो फुकिदिन्छ है, अलिक सानो भएछ।
फेरि मेन छ त्यो बिजुली बत्ती त चाहिँ फिट लगाइदिँदैन त।
हाम्रो गाउँमा नि यस्तै चुलो बनाउनु पर्ने के है।
तर डरु चलाइदिनु
ऊ त्यो भित्र
खाना खाने टाइम भयो, खाना खान लागेको। आमाले आज पोर्कसँग खाना लाउनु भएको छ, मैले मटन, बज्याले चिकनसँग खाना लाउनु भएछ। एकछिन खाएको खुसी। ल खायौँ है साथीहरू।
खायो।
मटन ग्रेभी यो त राम्रो रहेछ। आबु ल यो एउटा खसी खानु, ग्रेभी नै खानु,
किन?
खानु खानु, त्यो त कमालो मासु छ।
ल ब्रोइलर खाऊ आमाले।
न
खाएँ।
ल यता दुई पिस त खाऊ। छैन, त्यो झोल हालेर खाऊ न,
घिउ हाल्नु पर्यो।
ब्रोइलरको झोल हालेर खानु। खाने भने ल।
अँ।
अमिलो रहेछ चटनी त। त्यो चटनी हालेको त अमिलो छ, अमिलो
खोलिदिनु त।
अमिलो रहेछ, पिरो रहेछ, अमिलो रहेछ।
यो त बयमको खोर्सानी हाल्नु।
आँप भएको भए मिठो हुन्थ्यो।
खाना एकदम मिठो छ। आमा कस्तो छ?
भेरी मिठो, भन्नै नपर्ने मिठो।
नि हेर्छ।
छोर्पी त नराम्रो हो, पर्खिन्छ गाह्रो।
ल अहिले हामी खाना खाएर फेरि जू जाँदैछौँ।
छुर्पी खान्छ बाबु? ल छुर्पी खायो।
दिनु त एउटा मेरो भाइलाई।
ल छुर्पी नै हाल। के गर्नु भने
बसे कता आइपुग्यो हामी अहिले?
हामी चिडियाखानामा जनावर हेर्न
ए चिडियाखानामा के हेर्न? हामी जङ्गलबाट आएको मान्छेहरू जनावर है, जनावरै प्यारो लाग्छ।
भने हाम्रो उहाँ देखेको थिएन नि,
हामीले हाम्रो वनमा नदेखेको कुराहरू यहाँ देख्छौँ आज।
वनमा नदेखेको कुराहरू यहाँ हेर्न आउँदैछु।
ए यहाँ त गुही थियो है पहिला त।
अहिले नि होला नि।
ऊ छ गोही हो कि गुही हो, क्रोकोडाइल।
यहाँ माथि उहाँ
ओ बाहिर रहेछ।
तुरामा नदीबाट आएर झन् त हामीले नखाएको भए
ऊ देखाएको भयो त्यो गुहीले त।
उता हेर त,
तेर्सो गरेर उतारो देख्दो रहेछ, उता हेर्न।
आयो आयो यतै आयो। यी हेर्नु रहेछ अर्को गुयो, यी हेर्नु माछा खाएको, यी हेर्नु रहेछ कि एउटा ऊ माछा हेर्नु, माथि मारेर पेखा गरिदियो,
आमामा खोइ
समुद्रमा त झन् योभन्दा ठुलो माछा नि कस्तो तेर्सो गरेर नखाएको छ।
माछा मारेर पेखा गरिदियो।
नदीमा के रहेछ है त यस्तो? ए हाँसहरू रहेछ, डगहरू डग। ल हेलो, कस्तो टक्क सजाएर राख्ला जस्तो हाँसहरू हो। ए यहाँ त बोटिङ गर्न नि पाउँदो रहेछ क्या, कति रमाइलो रहेछ यहाँ त।
पिङ बनाइदिएको
रातो बाँदर, ए बाँदर हेरे हेरे हिजोबाट बाँदरै हेरेको हेरे। मान्छे चाहिँ सुतेछ बाँदरहरू।
गाडीभित्र यहाँको उड्ने ठाउँै नरहेछ।
यो के बाँदर हो? गुना बाँदर हो कि यो? गुना बाँदर भन्ने यहाँ लङ्गुरे बाँदर रे।
यहाँको त कति मोटो मोटो
लङ्गुरे बाँदर
कति कालो है।
हनुमानले
यता हेर त, लङ्गुरे यता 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 धेरै गर्ने कुचेर कति लाग्नु
हाम्रो आमाले त फेरि यता आइज भनिदिन्छ कि।
यता तसी तसी झन् त भोइस बढ्थ्यो,
तारले बारेर यसरी
ए यसले त तान्तु देखायो भाइ।
भोइस बढ्छ त्यसले के भोइस बढ्छ।
ठुलोपट्टि हेर्न।
फर्किदिएपछि
बाघ दुईटा जोडी बाघ सुतिराखेको रहेछ। हिँडे पो जहिले आउँदा नि सुत्छ यो बाघहरू त, अल्छीको रहेछ। बाघको गुफा, यहाँको बाघ नि कता लुकेछ, छैन उता सानो बाघ मात्रै देखियो। यो त सक्लै फर्सी खान्छ नि एउटा मुखमा है, ख्याम क्राम हो त्यो रहेछ कि। अब कति ठुलो डरलाग्दो हो नि यो त, बङ्गुरको मासु जस्तै हुन्छ होला यसको नि, बस्सै बस्सो भएको। मुख नि कति ठुलो हुन्छ नि यसको त, आ गर्दा त एउटा फर्सी खान्छ। अब के खाएर बस्यो होला यसले बिचरा, यसको पेट के खाएर हगायो होला बिचरा। कस्तो धर धर रोगको बिचरा।
बदम हो के, बदमको छिल्को हो।
आ गर, आ गर त बिचरा, कति ठुलो मुख। हेलो, ए बिचरा कस्तो रोको। आ हेर मुख कति ठुलो मुख। फेरि म त यता पुग्छु होला। यो चाहिँ पानीभित्र रहेछ। नाक के नाक हो, नाक, नाकको चुच्चो। हिजो उहाँ राजदरबारमा थिएन त नि, कति ठुलो टाउकै ढोक्ल्याक्क। यहाँ चाहिँ नि डुङ्गा चढ्ने ठाउँ रहेछ। डुङ्गा त चढ्न हुन्थ्यो, पानी देख्दै सिक सिक लाग्यो, निलो हुन्थ्यो यहाँ त, हरियो पानी रहेछ। म नचढेकै बेस छ। सुत्त भयो।
सानो रहेछ कि कोही कोही त ठुलो हुन्छ।
आइज यता आइज आइज।
घर पनि त्यत्रै वन मान्छे रे यो।
नाच त, नाच भालु नाच, बारीले कम्बर भात।
वनमा सानो रहेछ क्या।
खै नाच्दै नाच्दैन।
ओ घर त त्यस्तो बनाइदिएको हेर्न।
अल्छी आयो यसलाई, खाना नपाएर हो कि।
हाई
यहाँ चाहिँ हात्ती रहेछ।
ए यहाँ रहेछ हात्ती ठुलो त।
यहाँ चाहिँ राते बाँदर,
को चरीबाघ हो?
चरीबाग रे के उहाँ, चरीबाग भनेको के?
यी यही फोटो हेर्न ऊ बिरालो।
छरी बाघ रे के
चरीबाग लेखेको छ नि। उड्छ कि यिनीहरू पनि, फेरि माथि छत हालेको देखेन।
मस्त हो त नि यसलाई फ्रिडम, सबै एनिमलहरूलाई फ्रिडम भइदिए त। फेरि हुन त कोहीले के खाइदिन्छ होला, कोहीले के खाइदिन्छ होला है। ल उडी जाऊ, फेरि मलाई लखाट्ला भुतुत्तै। ल त उडी जाऊ पुतली। खोइ कहाँबाट उड्ने हो, उड्न। ए ढल्के राम त, नउरी नउरी। ए सेम हाम्रो वन जस्तै गनाएको पो, यहाँ त दम्सी रहेछ। यहाँ चाहिँ कस्तो गनाएको, कति धेरै हो दुम्सी। अम्मा दुम्सी कति धेरै हो नि, यस्तै दुलो खाँदो रहेछ, यस्तै गनायो।
आयो आइज आइज।
ल पकड ल, ल पकड ल, ल पकड ल।
एउटा त टारमाथि सुतिराखेको,
त्यो यो सुतेकोलाई झरेको हो के?
त्योभन्दा यो ठुलो है।
यो ठुलो छ। ऊ टारमाथि छ एउटा, एउटा उतै हाँगामा प्ल्याक छ।
हिँड्न हिँड कि हिँड्न।
भालुको सुत्ने स्टाइल के क्या बिन्दास तरिकाले।
बनाइदिएको रहेछ क्या भालु र बेरे।
अस्ति चिम्प्यान्जिङ त त्यहाँ पो रहेछ।
ऊ पानी ठुलो ध्यान कालो दिएछ क्या।
अबि यो केटी रहेछ, यो केटा रहेछ क्या हो। यो त एउटा सुतिराखेछ।
ओ त्यो मुनामै
उठ्यो उठ्यो। अबि ए म त पुच्छर कति ठुलो भएको त टायर फाल के भएको थियो। ए आमा हेर्नु कस्तो मान्छे झैँ खेल्ने। आइज ल आऊ आइज, ए आइज आइज अल्छी के। यी एउटा हेर म त यसको चाक हेरेर डर लाग्यो।
त मुजीले नि हो, म खिचेर हाँस्छ।
ल चिम्पेन्जी।
उसलाई तेरो साथीलाई,
हजुर बा,
तेरो साथीलाई दे, ऊ साथीलाई दे,
जा बुढालाई खुलाई। बिचरा मैले खिचेछ भनेर आएछ भाइ।
साथीलाई दे।
कति ठुलो चाक हो कि बेलुन जस्तो। यता आउनु बाजु, यता आउनुहोस् त।
के जात रहेछ?
अस्ट्रिच हो कि अस्ट्रिच?
ओ यो हेर्दो बाजे, यो के हो यस्तो ज्यान धान नजान्ने जात? बाजे के हो? ऊ के हो कुनै हाँस जस्तो।
अस्ट्रिच हो क्या? यहाँ लेख्यो होला नि। ल यहाँ फेरि राति आँखा देख्ने दिउँसो नदेख्ने हुक्कु चिल रे यो हुक्कु चिल।
ऊ त्यहाँ
अनि बसेछ एउटा, यहाँ दुईटा।
सब बोक्रो यहाँ।
चखेवाको जोडी घरमा डाँफे मुनाल वनमा भन्ने गीत छैन हो, त्यस्तै चखेवी कति राम्रो हाँस जस्तो हुँदो रहेछ भाइ।
चखेवा चखेवा अब घाम भयो म त।
चखेवी चरी त मिठा मिठा उठी आमाले
यो पनि हागेको हाल न,
छौ हाल आमा किन हो?
पलमा धुला हुन्छ।
हो त्यो चुप अलि घुँडाले खुलिँदैन, घुँडाले खोल्दैन
अँ होला
मजुरको भाले पोथी,
बङ्गलादेश र श्रीलङ्कामा पाउने रहेछ। नाचे त कति राम्रो देख्थ्यो होइन, फ्याट परेर
तर मजुरको भाले कति राम्रो हुने कि है।
हेर्न पोङ, त्यसको पोङ फेरि जे पनि पवित्र हो नि।
कसरी आयो त खै नाचे नि हुन्थ्यो नि।
ए हजुर भाले मजुर, राष्ट्रिय चरा डाँफे। ल लोफोफोरस
त्यो डाँफे रहेछ के अरे,
डाँफे हो नि बजे। कस्तो यो कति राम्रो शिरपेच लगाए जस्तो शिर हो।
तल्ला काट्ने होला नि। यो पहेँलो त पल्लै काटेको रहेछ तल्ला।
ए प्रेमी चरा रे यो चराको नाम, सुगा जस्तै हो।
यो भयो नि, तिनीहरू दुईजना जोडी भयो भने अनि त्यो एउटा मऱ्यो भने पनि अर्को पनि मरिहाल्छ अरे।
कति धेरै पट्टै पट्टु। यिनीहरूले त कस्तो मिठो मिठो धुन निकाल्दो रहेछ। आमामामा कति थरीको स्वर निकाल्ने रहेछ यिनीहरूले त।
मटन साडी।
आमा कस्तो बोल्ने हो। लभ फेरि वान्स मोर। ल आमामामा बिचराहरू। अहिले चाहिँ हिँड्दा हिँड्दा बाजेलाई प्यास लाएर नरिवल पानी खुवाउन लागेको। न्योला हातु, ए न्योला हातु खान्न देऊ बाजेलाई।
एउटा के चाहिँ त्यो कुरु कुरुलाई अलि उँधो उँधो गर।
ओ त हिँड्नु न।
यो स्याल हो रे, तँलाई स्याल भन्ने यही रहेछ कि
यही त हो त त्यो हाम्रो कुखुराहरू सक्ने त्यहाँ
कुकुर जस्तै हुँदो रहेछ स्याल त।
हेर्न।
कति धेरै हो यो त, भोगटे नै फल्यो रहेछ।
सुन्तला खाएर के फाल्यो भनेर
त्यो उसमा हाले क्या ड्रममा।
त मुसाले
ऊ यो माथिको त मुसा हो क्या ऊ।
के खाएको कुन दिशा आइज बाहिर। यहाँ लोखर्केहरू फेरि
हेर्नु यहाँ खराएको
खराएको न दाउराको दुलो।
खराएको बच्चाहरू।
ठिकै बनाइदिएको फेरि।
कछुवा ठुलो छ नि उता, यहाँ यो अजिङ्गर रहेछ, अजिङ्गर।
बाजेले दुइटा रहेछ कि यहाँ?
खोइ दुइटा।
यहाँनिर एउटै यहाँभित्र पसेर टाउको निकालेको हेर्न।
ए अँ भाइ सुन्ने त होइन, कछुवा
सिसाले गरेर नसुन्दो रहेछ कि।
यहाँ धेरै रहेछ।
एरिया रहेछ।
इन्डियामा यसको अन्डा कसरी पार्दै होइन, पानीभित्र पनि रहेछ एउटा। हाँसको अन्डा टिप्न सक्दैन।
कछुवाको मासु नि खान्छ नि है।
खान्छ, कति मिठो हुन्छ र।
हामीले इन्डियामा हुन्छ त्यसरी खायो नि।
मैले खाएको थिइनँ, सिलङमा बजेले खुलाएको।
मासु मासु हुन्छ नि त्यो उसको।
यसो यो पनि दबाई हुन्छ नि त, यो माथिको खोक्रो।
ए आन्टी, ए हामी आन्टी रोएर भाइ बिचरा।
देखेको।
सन्चै हुनुहुन्छ? आज कति वर्ष, 10। म मेरो छोरा केजी क्लासमा पढ्दाखेरि आन्टीको घरमा बस्थेँ हामी काठमाडौँमा।
11 वर्ष
अनि केजी पढ्दा पढ्दा आन्टीको घरमा बस्दा बस्दा जन्मेको।
आन्टीकै घरमा जन्मेको छोरा है, मेरा घरमा जन्मेको छोरा
अहिले मेरो छोरा 10मा पढ्ने भयो है। 11 वर्ष भएछ हामी छुटेको।
11 वर्ष भयो,
केजीबाट अनि के भन्छ अरे 1मा गयो होइन, 1बाट अनि अहिले 10मा छ मेरो बाबु भनेपछि 11 वर्षै भएछ।
11 वर्षै भयो।
11 वर्षमा आन्टीसँग भेटेको, आन्टी जस्तोको तस्तै।
तिमी पनि जस्तोको तस्तै थियौ
म त मोटा छु, म त बुढी भएको छु। ल आन्टीसँग भेट्नमा त कति खुसी लाग्यो है आन्टी।
म पनि बुढी भएको छु। म नि खुसी भएको छु।
ल मनले चाह्यो भने भेट पनि हुँदो रहेछ कि आन्टी है।
हुँदो रहेछ।
खुसी लाग्यो भेटेर?
खुसी लाग्यो।
ल आन्टी खानुहोस् है, खाएँ है म नि। हाम्रो दिदी होटलको साउनी, कान्छीलाई पनि देखाउनु पऱ्यो नि, साउनीको कान्छी छोरी, हाम्रो कान्छी नानी नक्कली। ल अहिले हामी घुमेर नि आएर होटलमा, दिदीको होटलमा फेरि आइसक्यौँ। यहीँ बजेर फुपू गफ गरेर बस्नुभयो, बाजे यहाँ। हाम्रो औमु आज नुहाइ धुवाइ गरेर हिरो भएर बस्नुभएको छ है औमु। कति राम्रोसँग कसैले पताउनुहुन्छ 99 इयर्सको बाजे भनेर। ल हेर्नुहोस् यति राम्रो भएर हिरो भएर बाजेले आफ्नो दबाई पानी आफ्नो दिसा पिसाब सबै आफै गरेर, ल हेर्नु चस्मा लगाएर हातभरि औँठी, यस्तो हिरो हुनुहुन्छ हाम्रो औमु। ल आजलाई यति नै। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल अब फेरि अर्को भिडियोमा भेटौँला। यस्तै छ है, थाक्यो आज नि दिनभरि घुमेर। आज झन् आन्टीसँग पनि भेट हुन पायो, खुसी लाग्यो। 11 वर्षपछि आज आन्टीसँग भेट भएको छ। ल फुपू बजे बाजु ल बाई बाई गर्नु ल सबैजनालाई। होइन यो मेरो भिडियो हो कि युट्युब भिडियो। ल बाई बाई। ल
ल सबैले खोज्ने सबैले मान्ने, बुढाबुढीको सेवा गर्छ, मनले तागेको कुरो पुगेर,
अँ ल त्यही हो होइन, बाजुले नि के भन्नु छ कि?
मनले तागेको कुरो पुगेर।
अँ ल ल फुपू
आसमबडी भनेको त त्यस्तै हो, रोग
रोग नलाओस्,
अँ
नलागोस्, मनले तागेको कुरो पुगोस्।
रोग नलाओस्,
ल
बुढाबुढीको सेवा बेसरी गर्छ, मनले तागेको कुराहरू पुगेर।
त्यही हो। ए आँखामा हाल्नु नबिजाउनु
के हार्ने फेरि बिजान्छ बिजान्छ।
ल ल औमुले नि बाई बाई। औमु ल बाई बाई गर्नु, टाटा भिडियोमा tata bye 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 गर्नु। ल बाई बाई।